अब रवि लामिछानेले बिगो बराबरको धरौटी रकम बुझाएर चाहिँ थुनामुक्त हुन पाऊँ भनेर
विचाराधीन रहेको मुद्दामा यही हुन्छ भनेर भन्न सकिँदैन। परिवर्तनको बाघ अब रासोपाले केही गर्छ कि नयाँ उदयमान शक्ति जुन चाहिँ एउटा यो अहिलेका यी परम्परागत पार्टीभन्दा अलिक पृथक रूपमा आउँछ।
नेपाली जनताहरूले पटक पटक आफ्नो मत परिवर्तन गरेका छन्। अब 84को चुनावमा काङ्ग्रेस एमाले पत्ता साफ हुन्छ, रासोपा पहिलो पार्टी बन्छ भन्दैछन्।
जनताले परिवर्तन खोजेको छ र एउटा सक्षम नेतृत्व खोजिरहेछ। त्यो नेतृत्व पाएका दिन काङ्ग्रेस एमालेको सबै कुराहरू भत्ताभुङ्ग हुन्छ। सहकारी पीडितले त कहिले पनि पैसा पाउँदैनन्। रवि छुटे पनि नछुटे पनि, रवि जिन्दगीभर जेलमै बसे पनि पैसा पाउँदैन।
कहिले पनि पाउँदैन,
कसले पैसा दिने?
जीवी राई समातिए पनि पाउँदैन,
जीवी राईले चाहिँ कहाँबाट ल्याइदिने? जीवी राई कहाँ छन् अहिलेसम्म? अत्तो पत्तो छ। विपिन जोशी र जीवी राई त उस्तै भए, दुइटैको अवस्था अज्ञात छ। अहिले प्रधानमन्त्री ओली साह्रै अलोकप्रिय छन् उनी। हेर्नुहोस्, अब शेरबहादुर पनि त्यस्तै, प्रचण्डजी पनि अलोकप्रिय छन् र यसको विकल्प अरू अलिकति आशा भरोसा गर्ने मान्छे कोही विवादरहित मान्छे नेतृत्वमा आएको छैन। घुमाइफिराइ यिनै यो त चार पनि चार नचार नेपाली जनताले भोट हाल्नुपर्ने बाध्यता छ यिनीहरूलाई।
काङ्ग्रेसको झुटको खेती चाहिँ अब नटिक्ला जस्तो पो देखियो है।
होइन, यहाँ त सबैले त झुटो खेती गरेका छन्। एउटा आशाको सम्भावना चाहिँ हो बालेन शाह, हेर्नुहोस्, पुरा त्यसलाई नकार्न सकिँदैन। तर यही हुन्छ भनेर चाहिँ उहाँकै हात नेतृत्वमा चाहिँ सम्पूर्ण मुलुकले चाहिँ अब परिवर्तनकामी हुन्छ भन्न अहिले सक्ने अवस्था छैन।
जे होस् 84मा नतिजा फरक हुन सक्छ।
अहिले नतिजा भन्नाले अहिलेभन्दा केही अलिकति पृथक रिजल्ट आउन सक्छ। चुरे चाहिँ विनाश भएर चाहिँ तराई चाहिँ पुरै मरुभूमिकरण हुँदैछ। त्यसको असर चाहिँ भारतको बिहारसम्म पनि पर्छ, युपीमा पनि अलिकति पर्छ। यो काली लाग्दो अवस्था पनि कसैको ध्यान गएको छैन। यो चाहिँ एउटा चिन्ताजनक विषय हो।
अनि केपी ओलीको भारत भ्रमण होइन, अब आधिकारिक निम्तो लिएर विक्रम मिश्री नेपाल आउने भन्ने कुरा थियो होइन, भारतीय विदेश सचिव।
मोदीजी चाइनाबाट भिजिट फर्केपछि मात्रै ओलीजीको भारत भ्रमण हुने सम्भावना छ। निर्धारित समयभन्दा पहिला जो पुरानो समय निर्धारित त अहिलेसम्म फिक्स त भएको थिएन, एउटा नेपालले पहल गरेको समय हो। अब डेट यकिन भइसकेको छैन, उहाँ आएपछि नि डेट यकिन होला।
डेट यकिन भइसकेको छैन,
डेट यकिन भइसकेको छैन, त्यसै डेट यकिन गरेर निम्तो दिन, औपचारिक निम्तो दिन नि आउने हो मिश्रीजी। भारतको त अयोध्या भ्रमण गराउने त लक्ष्य नै हो, किनभनेदेखि ओलीजीले पटक पटक अयोध्या चाहिँ राम चाहिँ नेपालमा जन्मेका हुन् भनेर अहिले अभिव्यक्ति दिइरहेका छन्।
कुरा लेखा पनि सुन्यो। केपी ओलीले त्यहाँ गएर के भन्लान् त?
ओलीजीलाई त्यतिखेर धर्म सङ्कट पर्छ, त्यहाँ गएर नक्कली अयोध्या भन्ने कि अब म हिजो गलत थिएँ, मैले चाहिँ एउटा सेन्टिमेन्टलको लागि भनेको हुँ, भारतको निम्तो नपाएको ठाउँमा कुनै कारणले वास्तवमा यही एउटा अयोध्या भन्ने हुन्। तर मलाई लाग्छ सायद ओलीजी अयोध्या नजालान्।
सन्धि सम्झौताको कुरा गर्दाखेरि के के जाला त अब?
अब पुरानो सुपौदेखि सन्धिलाई चाहिँ पुनरावलोकन गर्ने, त्यसलाई चाहिँ फेरि विभिन्न अलिकति संशोधनसहित नयाँ गराउने कुरा होला एउटा, होइन।
चुच्चे नक्साबारे चाहिँ बोल्लान् कि नबोल्लान् त केपी ओली?
अर्को बोल्छन् जस्तो मलाई लाग्दैन। सूची नक्सा एजेन्डामै पर्छ जस्तो लाग्दैन।
कर्णाली र कोशी चाहिँ के होला त?
ओलीजीलाई पनि चुनावी त तयारी गर्नु छ, भोलि त्यो चाहिँ ठुलो एजेन्डा बन्छ र नेपालले चाहिँ कोशीको बारे ठुलो होमवर्क गरेकै छैन। उनीहरू त भारत त पहिल्यैदेखि 20औं वर्षदेखि तयार छन् त्यो, तर हामी त केही तयार छैनौँ।
कोशी हाई ड्याम बिना त सुनकोशी मरिन डाइभर्सन फङ्सनेबलै हुँदैन।
अब भारतीयहरूको प्रेसरमा आएर सही गर्नु एउटा कुरा हो, त्यसरी पहिला पनि गरेका छन्। कोशी सम्झौता कसरी भयो तपाईँलाई थाहा छँदैछ। अहिले त भर्खर 75 वर्ष भयो, 199 वर्षभन्दा त अहिले धेरै बाँकी छ नि। त्यो नदीको चाहिँ महानन्दमा गएर पानी खसाउने चाहिँ योजना छ नि त, त्यसको लागि धमाधम काम भइरहेछ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? कस्तो रह्यो तराई बसाइ?
तराई त अब बर्खाको समय गर्मी छ, अब खानेपानीको हाहाकार छ होइन। अब तराईमा चाहिँ अहिले चुरे दोहनपछि तराईमा चाहिँ मरुभूमिकरणतिर उन्मुख हुँदैछ। अब रोपाइँ त झापा मोरङमा त ठिकठिकै हो, यता अब मध्य प्रदेशमा चाहिँ एकदमै कम छ।
रोपाइ कति भएर रहेछ?
अब भर्खरै पानी मजा त यो साउन 15 पछि पानी पर्न सुरु गऱ्यो, त्यसले गर्दा रोपाइँ खाइ कुनै नगर्ने मात्रामा पनि रोपाइँ भएको छैन, किन सिँचाइको सुविधा छैन। अब कोशी जो सिँचाइ आयोजना छ त्यो पनि झापा मोरङमा, मोरङ सुनसरीमा मात्रै हो, यता सप्तरी सिरातिर त्यो खासै केही उ छैन। त्यसले गर्दा उयो आकाशे खेती पानीको मात्रै भर हो, बर्सातको पानी, खेती खासै भएको छैन। अब त्यसले गर्दाखेरि मलाई त एउटा डरलाग्दो काली लाग्दो एउटा के देखेँ भनेदेखि अब सरकार देशको अर्थमन्त्रीले के भन्नुहुन्छ भनेदेखि चुरे बेच्न पाइएन, चुरेलाई चाहिँ बेचेर राष्ट्रको चाहिँ खर्च धान्नुपर्छ, राष्ट्रको चाहिँ घाटा बजेट फुलफिल गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ चुरे दोहन गर्न नपाएकोमा मलाई गुनासो छ। चुरे चाहिँ विनाश भएर चाहिँ तराई चाहिँ पुरै मरुभूमिकरण हुँदैछ, त्यसको असर चाहिँ भारतको बिहारसम्म पनि पर्छ, युपीमा पनि अलिकति पर्छ।
यो काली लाग्दो अवस्था पनि कसैको ध्यान गएको छैन। यो चाहिँ एउटा चिन्ताजनक विषय हो।
अनि गाउँघरतिर रासोपाको हल्लीचल्ली चाहिँ कतिको छ सर, तपाईँले के पाउनुभयो?
अब रासोपाको सहरी एरियामा अलिकति पहाड र यो काठमाडौँतिर यतातिर हो, तराईकोमा खासै प्रभाव छैन, अलिअलि त भइ नै हाल्छ होइन।
होइन, अस्ति रौतहटको के उद्योग वाणिज्य सङ्घको चुनावमा केमा त गठबन्धनलाई हरायो भन्ने कुरा आयो,
होइन, त्यो कुरा के हो म त मैले त्यति थाहा पाइनँ, तर आम पब्लिकमा त्यति चर्चा छैन। तराईमा
गाउँघरतिर चर्चा छैन तपाईँकोतिर?
चर्चा छ, अलिअलि त भइहाल्छ, स्वाभाविक हो,
झापा मोरङ त जे भए पनि अलि राजनीतिको उर्वर भूमि हो नि त।
कल्चर हो, त्यति छैन, अलिअलि भनेको सामान्य कुरा हो, सबै उसो उसो पार्टीको छ। अहिले अब त्यस्तो खासै उल्लेखनीय रूपमा हुन्छ नि, एउटा परिवर्तनको वाहकको रूपमा कसैले लिएको छैन। जो पहिला चुनावमा परिवर्तनको वाहक अब रासोपाले केही गर्छ कि नयाँ उदयमान शक्ति जुन चाहिँ एउटा यो अहिलेका यी परम्परागत पार्टीभन्दा अलिक पृथक रूपमा आउँछ कि भन्ने एउटा सोच बनाएका थिए नि, त्यो सोचमा चाहिँ परिवर्तन आएको छ। अब चाहिँ सबै पार्टी एउटै रहेछन्, यहाँ नयाँ पुराना केही पनि फरक रहन्छ भन्ने मान्छेको ती निष्कर्ष मैले पाएँ।
खै अब काठमाडौँतिर त फेरि राखी बाँधिएको देख्दाखेरि होइन, मान्छेहरू धुरु धुरु रोएको देख्दाखेरि त रासोपाको क्रेज देशव्यापी बढ्यो कि पनि भन्दैछन्।
होइन, काठमाडौँको कुरा अलग हो, अब यो सहरी एरियामा त यहाँ होइन, अब अहिले नै यही भन्नै सक्ने अवस्था छैन। अब यो राखी राजनीतिक सबैले गरेका छन्, इन्डियातिर पनि राखी बाँध्ने, राखीको चाहिँ भोटको चाहिँ यो एउटा नयाँ नयाँ चाहिँ भनौँ न हत्कण्डाहरू हुँदै गर्छन्। अब यी राजनीतिमा विभिन्न हत्कण्डा हुन्छन्। अब त्यो हस्ताक्षरको अभियानको कुरा भयो, अब यो त एउटा हाम्रो धर्म संस्कृतिसँग गाँसिएको कुरा हो राखी भनेको हिन्दूहरूको।
अनि केपी ओलीको भारत भ्रमण होइन, अब आधिकारिक निम्तो लिएर विक्रम मिश्री नेपाल आउने भन्ने कुरा थियो होइन, भारतीय विदेश सचिव आइसक्नु पनि भयो होला सायद, के छ?
यो आउने कुरा थियो, मैले पनि पढेको हुँ, सुनेको हुँ। तर मोदीजी चाइनाबाट भिजिट फर्केपछि मात्रै ओलीजीको भारत भ्रमण हुने सम्भावना छ होइन, भ्रमण हुने तिथि तय होला। भनेपछि यो निर्धारित समयभन्दा पहिला जो पुरानो समय निर्धारण त अहिलेसम्म फिक्स त भएको थिएन, एउटा नेपालले पहल गरेको समय हो। अब डेट यकिन भइसकेको छैन, उहाँ आएपछि नि डेट यकिन होला,
डेट यकिन भइसकेको छैन,
डेट यकिन भइसकेको छैन। त्यसै डेट यकिन गरेर निम्तो दिन, औपचारिक निम्तो दिन नि आउने हो मिश्रीजी।
तर निर्धारित 2 दिनको समयलाई बढाएर भारत चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अयोध्या भ्रमणमा लैजान चाहन्छ भन्ने कुरा पनि सुन्यो नि, केही मिडियाले त्यो कुरा लेखा पनि सुन्यो।
होइन, भारतको त अयोध्या भ्रमण गराउने त लक्ष्य नै हो, किनभनेदेखि ओलीजीले पटक पटक अयोध्या चाहिँ राम चाहिँ नेपालमा जन्मेका हुन् भनेर अहिले अभिव्यक्ति दिइरहेका छन् भने त्यसलाई चाहिँ अहिले गएर अयोध्यामा गएपछि त उनीहरूले चाहिँ त्यहाँ पनि राममा त्यो अयोध्यामाथि पनि राजनीति, बिजेपीको राजनीति होइन, ओलीले चाहिँ यो चुनावी कुरा हो, एउटा चाहिँ पब्लिक सेन्टिमेन्टल क्रिएसन गर्न भनेको, तर वास्तवमा उहाँ चाहिँ अयोध्यामै राम छ भन्ने कुरा भित्र चाहिँ मान्नुहुन्छ भनेर एउटा चाहिँ मेसेज दिन खोजेको नेपाली जनतालाई।
अनि के हुन्छ केपी ओली त्यहाँ गएर के भन्लान् त, यो नक्कली अयोध्या हो, वास्तविक अयोध्या त के भन्छ चितवनको माडीमा छ भन्छन् कि के भन्छन् त?
ओलीजीलाई त्यतिखेर धर्म सङ्कट पर्छ, त्यहाँ गएर नक्कली अयोध्या भन्ने कि अब म हिजो गलत थिएँ, मैले चाहिँ एउटा सेन्टिमेन्टलको लागि भनेको हुँ, भारतको निम्तो नपाएको ठाउँमा कुनै कारणले वास्तवमा यही हो अयोध्या भन्ने हुन्। तर मलाई लाग्छ सायद ओलीजी अयोध्या नजालान्,
ए, अयोध्या भ्रमण चाहिँ स्किप गर्न सक्छन्।
अयोध्या नगलान्। त्यसले 2 दिनमा त अब प्रोटोकल यताउति भिजिट सिजिट कुनै सन्धि सम्झौता गर्दै बित्छ, त्यसले गर्दा अयोध्या भ्रमण चाहिँ उनको कार्यक्रममा छ जस्तो मलाई लाग्दैन। भारतले पहल गर्नु त स्वाभाविक हो नि अहिले।
अब सन्धि सम्झौताको कुरा गर्दाखेरि के के जाला त अब?
अब पुरानो सुपौदकी सन्धिलाई चाहिँ पुनरावलोकन गर्ने, त्यसलाई चाहिँ फेरि विभिन्न अलिकति संशोधनसहित नयाँ गराउने कुरा होला एउटा होइन।
चुच्चे नक्साबारे चाहिँ बोल्लान् कि नबोल्लान् त केपी ओली?
अर्को बोल्छन् जस्तो मलाई लाग्दैन। सूची नक्सा एजेन्डामै पर्छ जस्तो लाग्दैन। सूची नक्सा, इपिजीको रिपोर्ट अनि यो लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट, यी कुराहरूमा चाहिँ प्रवेश गर्छ जस्तो लाग्दैन। लुम्बिनी एयरपोर्टसम्म कुरा उठाउँछन् कि त्यो चाहिँ एउटा के अरे सामान्य एउटा चाहिँ व्यापारिक एउटा चाहिँ उसको कुरा भएको हुनाले अरू कुरा उठाउँछन् जस्तो मलाई लाग्दैन। अब भारतले पनि त एउटा जस्तो उता महाकाली पारीपट्टि कुनै नजिकै एउटा ठुलो अझै एयरपोर्ट बनाउँदैछ अरे, अब त्यो एयरपोर्ट बनाएपछि त्यताको बाटो चाहिँ दिने हो कि भन्ने सम्भावना पनि बढेर गएको छ। त्यो त नेपालको लागि अब रुट, त्यताको रुट र अहिलेको रुट त उत्तिकै होला, कुनै त्यो धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई।
रुट पर्मिट लिँदाखेरि एयर रुट पर्मिट, यी सबै कुराहरूमा छलफल हुँदो हो नि त।
कर्णाली र कोशी चाहिँ के होला त? महत्त्वपूर्ण यही दुईटा हो होइन? यो विषयमा कुनै ठोस निर्णय होला त योपालि?
अब अहिले होला जस्तो लाग्दैन, किनभने अब ओलीजीलाई पनि चुनावी त तयारी गर्नु छ, भोलि त्यो ठुलो एजेन्डा बन्छ र नेपालले चाहिँ कोशीको बारे ठुलो होमवर्क गरेकै छैन। कोशी हाइड्यामको बारे त्यसले पार्न सक्ने असर, त्यसको सम्भावना, त्यसका चाहिँ विविध कुराहरू छन् नि। अब उनीहरू त भारत त पहिल्यैदेखि 20औं वर्षदेखि तयार छन् त्यो, तर हामी त केही तयार छैनौँ। अब गभर्मेन्टले सामान्य एउटा चाहिँ कर्मचारी स्तरमा, अलिकति सचिव स्तरमा सामान्य होमवर्क गरे
अनि गृह कार्य नगरे भए सुनकोशी मरिन डाइभर्सनै बन्दैन नि। कोशीको तपाईँलाई थाहा छँदैछ, कोशी हाई बाँध, कोशी हाई ड्याम बिना त सुनकोशी मरिन डाइभर्सन फङ्सनेबलै हुँदैन कि त्यही मात्रै बाँध्नु पर्यो बाँध होइन।
हुँदैन होइन, तर जति होइन भारतसँग चल्ती गर्ने गरी कोशी हाइड्यामको तयारी थाले जस्तो मलाई लाग्दैन।
अहिले हेडवर्क्सको काम भइरहेछ भनेको छ नि, तर त्यहाँ पनि
अब भारतीयहरूको प्रेसरमा आएर सही गर्नु एउटा कुरा हो, त्यसरी पहिला पनि गरेका छन्। कोशी सम्झौता कसरी भयो तपाईँलाई थाहा छँदैछ। 99 वर्षलाई भनेर एग्रिमेन्ट गरे, सबै कुरा मौखिक रूपमा तय भएको 199 वर्ष भयो। राति एउटा टाइपिट गर्ने मान्छे पनि नेपालको त्यतिखेर थिएन, उनीहरूले मान्छेले टाइप गरेको। अब अहिले पनि त्यसरी
ए 99 वर्ष होइन, 199 वर्ष पो हो।
199 वर्ष हो, 99
ए अनि 199 वर्ष त्यो बाँध ठिक छ त?
बाँध त्यो मर्मत सम्भार गर्छ। अनि त्यसैले त अहिले जो मेचीको कोशीको नदी चाहिँ मेची नदीमा महानन्दामा लाँदैछ नि, त्यही अझै अहिले त भर्खर 75 वर्ष भयो, 199 वर्षभन्दा त अहिले धेरै बाँकी छ नि। त्यो नदीको चाहिँ महानन्दामा गएर पानी खसाउने चाहिँ योजना छ नि त, त्यसको लागि धमाधम काम भइरहेछ। अब यता हामी नेपालमा मेची भन्छौँ, त्यसलाई इन्डिया गएपछि महानन्दा भनिन्छ, महानन्दा नदीमा।
भनेपछि कोशी सम्बन्धी अहिले तत्काल केही होला जस्तो लाग्दैन।
मलाई चाहिँ अहिले तत्काल होला जस्तो लाग्दैन, गर्नुपर्ने जरुरी हो। किनभने अब त्यो कोशी हाइड्याम बनाएर मरिन डाइभर्सनमा चाहिँ पानी हालिएन र त्यहाँ पानी सिँचित गरिएन भने तराईमा चाहिँ प्रत्येक वर्ष चाहिँ झन् खडेरी खानेपानीको हाहाकार हुन्छ। त्यो चाहिँ देशको लागि धेरै ठुलो चाहिँ प्रतिपादक हुन्छ तराईको लागि चाहिँ। त्यसले गर्दा त्यो बाध्यता पनि छ।
अनि राहुल गान्धीले त अचम्मको आरोप लगाएको छ नि, थाहा पाउनुभयो? आरोप के, उनी तथ्यसहित आएका छन् होइन। यो कर्नाटकको एउटा के भन्छ बेङ्गलोरको एउटा चुनावी क्षेत्रको जुन विधानसभाको तपाईँको भोटर लिस्ट अवलोकन गर्दाखेरि धेरै फर्जी भोटर्सहरू होइन, बिना एड्रेसका भोटर्सहरू, बिना फोटो आइडेन्टिफिकेसनका भोटर्सहरू पत्ता लगायो भनेर उनले अहिले पुरै आरोप लगाइरहेका छन् कि बीजेपीले।
होइन त उनले आरोप लगाएका छन्। अब राजनीतिमा आरोप प्रत्यारोप हुँदै गर्छ। अब विपक्षी दलको नेता भएपछि विपक्षी दलको त काम पनि हो। अब त्यस्ता केही त्रुटिहरू नभएका होइन होला, भएका होला नि ठुलो देशमा।
6 लाख तपाईँको भोटर भएको ठाउँमा 1 लाख नै तपाईँको फर्जी मत भनेपछि त
त्यही त, त्यसले गर्दा
बीजेपीले त भोट चोरेर पो जित्या रहेछ भन्दैछन् कि अहिले।
होइन होला। त्यो त यस्ता कुराहरू भनेका चुनावी ताका अलिकति टेक्निकल कुरा पनि हुन्, त्यतापट्टि म धेरै गहिरो रूपमा जान चाहन्न। त्यसलाई चाहिँ अब निर्वाचन आयोगले करेक्सन गर्ला नि त।
काङ्ग्रेस नेता होइन, प्रमुख प्रतिपक्षी दलका नेता राहुल गान्धीले चाहिँ इलेक्सन फ्रडको विषयमा होइन तपाईँको मतदाता नामावली जुन ट्याली गरेर कतिपय फ्रड मतदाताहरू आए, कतिपयको चाहिँ घर नम्बर मिलेको छैन, कतिको एड्रेस मिलेको छैन, कतिको पिताजीको नाउँमा डिएसएफजी होइन एडिजेएफ यस्तो लेखेका छन्, कतिको पतिको नाउँमा त्यस्तो लेखेका छन्। त्यस विषयमा एउटा सनसनीपूर्ण उनले पत्रकार सम्मेलन गर्यो र त्यसले तहल्का मचाएको थियो। अब आज तपाईँको राहुल गान्धी पक्राउ पर्नुभएछ।
भर्खरको यो कुरा हो। अब कसरी कुन धारा अन्तर्गत के अभियोगमा पक्राउ परे, त्यही जो उनले मोदीमाथि चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग गरेका थिए, त्यही कारणले हो कि कुन त्यो अब भारतीय संविधानको कति धारा उपदफा के प्रयोग गरेको छ त्यो त अहिलेसम्म खुलेको छैन। अब यो तुरुन्त भएको हुनाले यो के उसलाई के केस अभियोजन गर्छ, के केस लाउँछ होइन, यी सबै कुरा हेरेपछि भन्न सकिन्छ।
त्यही त,
यो त
लोकसभाका प्रमुख विपक्षी नेता राहुल गान्धीलाई सरकारले हिरासतमा लिएको छ। मतदाता नामावलीमा लाखौंको संख्यामा हेराफेरी भएको आरोप लगाउँदै विपक्षी दलले निर्वाचन आयोग घेराउ गर्न खोजेपछि उनी पक्राउ परेका हुन्। आयोगतर्फ मार्च पास गरिरहेका बेला गान्धीसहित केही विपक्षी दलका केही विपक्षी सांसदहरूलाई दिल्ली पुलिसले हिरासतमा लिएको छ। मार्च पास लोकसभामा विपक्षी नेता गान्धीको नेतृत्वमा निकालिएको थियो। यसअघि सबै सांसद धरनामा बसेका थिए भनेर चाहिँ होइन।
अब यो होइन निर्वाचन आयोग संवैधानिक अङ्ग भएको हुनाले त्यहाँ प्रदर्शन गर्न पाइँदैन।
अब यो के नेपाल र
निर्वाचन आयोगले गरेको काम कारबाहीलाई चाहिँ यही सर्वोच्चमा मात्रै चुनौती दिन सकिन्छ, अन्त दिन सकिँदैन,
तर निर्वाचन आयोगको पनि त निष्पक्ष भूमिका त देखिएन नि त सर।
हुनुपर्ने हो। अब निर्वाचन आयोग अब यो चाहिँ भर्खरको रिपोर्ट खबर भएको हुनाले यसको इन डिटेलमा चाहिँ अब भरे भोलि थाहा होला। मलाई लाग्छ यो यिनीमाथि अहिले यो निर्वाचन आयोगको भएकाले ठुलो मुद्दा लाउँछ जस्तो लाग्दैन गभर्मेन्टले। एक दुई दिनमा यिनी रिहा हुन्छन् जस्तो लाग्छ। त्यो आजको चाहिँ प्रदर्शन रोक्ने लागि मात्रै यो गरेको, प्रदर्शन गर्ने भएको हुनाले ठुलो चाहिँ सरकारले के
ए तर वास्तवमा नेपालमा र भारतमा चाहिँ लोकतन्त्र नाम मात्रैको रहेछ होइन, लोकतन्त्रको आवरणमा चाहिँ सर्वसत्तावाद चलिरहेको रहेछ है।
होइन, सर्वोच्च लोकतन्त्रको नाममा त सर्वसत्तावाद पहिलेदेखि चलेको छ र सबभन्दा खतरनाक डिक्टेटरसिप भनेको पनि इलेक्टेड डिक्टेटरसिपै हो। के अरे इन्दिरा गान्धीले उनी निर्वाचित भएर आएर बहुमतको सरकार थिएन उनीसँग, संसदमा बहुमत त थियो, उनले इमर्जेन्सी लागि लाइनन् र सबैले नेतालाई थुन्की थुनेनन्, जयप्रकाश नारायणलाई थुन्की थुनेनन्। त्यसैबाट बुझ्नुहोस् न के अरे लोकतन्त्रको आवरणमा के के हुन्छ भनेर।
त्यो हेर्दाखेरि डेमोक्रेसी जस्तो देखिए पनि यहाँ भित्रभित्रै तानाशाह शासन चलिरहेको।
छ नि यहाँ ज्ञानेन्द्रले माघ 19 गते गरेका होइनन् र संविधानलाई त मानेकै थियो। त्यसले गर्दाखेरि प्रजातन्त्रको आवरणमा धेरै कुराहरू हुन्छन्। अब हाम्रो किनभने यो दक्षिण एसियाको चाहिँ पोलिटिकल कल्चरमा चाहिँ डेमोक्रेसी एउटा चाहिँ मान्छे आइसकेको छैन नि त, सिस्टममा आयो होला।
दक्षिण एसियामा डेमोक्रेसी सुट नगर्ने हो, किनभने कतिपय कन्ट्रीहरूमा हामीले देखिरहेको छौँ नि डेमोक्रेसी आवरण भए।
सुट गरे होइन, पाकिस्तानमा झन्डै तिनजना त सेनाले टेक ओभर गरे होइन, बङ्गलादेशमा त्यही भयो, पटक पटक सैनिक कु भएको छ। अनि बर्मा त दक्षिण एसिया परेन, अब हाम्रै छिमेकी ऊ भए पनि, भारतको छिमेकी भए पनि। अनि मालदिप्समा हेर्नुहोस्, एउटा भारतमा मात्रै हो अलिकति ऊ गरेको, त्यहाँभित्र पनि व्यवहारमा ऊ छ। नभए दक्षिण एसियामा प्रजातन्त्र खोइ मलाई चाहिँ सुट गरे जस्तो काहीँ पनि लाग्दैन। नेपालमा पनि हेर्नुहोस्, पटक पटक राजाले कु गर्ने, कहिले चाहिँ के गर्ने, कहिले के अरे कुनै सरकार 5 वर्ष टिक्न नसक्ने। पाकिस्तानमा पनि अहिलेसम्म कुनै सरकार 5 वर्ष टिकेको छैन, नेपालमा मात्रै हो र पाकिस्तानमा पनि।
पाकिस्तानमा पनि?
भने योभन्दा ठुलो विडम्बना के हुनसक्छ?
अब भारतमा त्यस्तो हुन्छ नि, हाम्रो नेपालमा झन् कति होला है। हाम्रो नेपालमा त मरेका पितृहरूले त भोट हाले भन्छन् है।
होइन, यहाँ त 48 सालको चुनावमा देख्नु भयो भने एउटै मान्छेले 4-4 पटक भोट हालेको। अहिले पनि यहाँ त अब कुनै आधिकारिक अहिले नै अलिकति सहरी एरियामा त नहोला, ग्रामीण एरियामा र तराई बोर्डरमा त नेपालमा त कल्पनै नगरेको चुनावमा हुन्छ नि त। यो त हिन्दी फिल्ममा जस्तो देखाइन्छ त्यस्तै हुन्छ नि वास्तवमा।
त्यही त।
अलिकति चुनावमा पनि अलिकति अलिक शुद्धता हुँदै आएको छ, तर पर्याप्त मात्रामा छैन।
सामाजिक सुरक्षा भत्ता त पितृहरू पनि खाइरह होलान् अहिले होइन,
होइन, कति कति त्यो त कर्मचारीले नभए लिएन भने पनि आफै बुझेर पनि खाइदिन्छन् कर्मचारीले।
कर्मचारीले।
कोही अलिकति सम्पन्न मान्छेहरू कोही लिन जाने हुन्छ नि होइन। अब धेरै केही छ भने अलिकति सम्पन्न मान्छेहरूको के अरे आफ्नो पैतृक ठाउँमा चाहिँ उनीहरूको स्थायी ठेगाना छ, त्यहाँ आएको छ। उनीहरू चाहिँ अब छोरा परिवारसँग कोही बाहिर गए, कोही काठमाडौँ आए, धेरै त गाउँमा छैनन्। अनि तिनीहरूको नाममा जो आएको चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ त्यहाँका कर्मचारीले जनप्रतिनिधिले मिलेर चाहिँ ती जय नेपाल भाग शान्ति पार्ने हो।
अचम्म छ है।
हजुर।
अब रवि लामिछानेले निवेदन दिएका थिए तपाईँको बिगो बराबरको धरौटी रकम बुझाएर चाहिँ थुनामुक्त हुन पाऊँ भनेर, आज त्यस उप तपाईँको छलफल चल्दैछ होइन, के होला त अदालतले अब के डिसिसन गर्ला?
अब अदालतले के गर्छ, उनलाई त अहिले त सायद जिल्ला अदालतमा उनको होला होइन। अब यो सर्वोच्चले चाहिँ उनलाई चाहिँ थुन्नु भन्ने आदेश भएको हुनाले अब सर्वोच्चको आदेशको विरुद्ध जिल्ला अदालतले फैसला उ गर्छ जस्तो मलाई लाग्दैन। अब त्यो पछि उनले फेरि अदालत सर्वोच्च माथिल्लो अदालतमा जान सक्छन्, त्यो उनको कानुनी अधिकारको कुरा हो। आफूलाई रिहाई होस् भनेर उनी कानुनी लडाइँ लडिरहेछन्। कानुनी माथिल्लो अदालतमा उनले फेरि अपिल गर्लान्। जिल्लाको फैसला आएपछि अब यो अलिकति विचाराधीन रहेको मुद्दामा यही हुन्छ भनेर भन्न सकिँदैन। अब बहस त भर्खर आज त सुरु भएको छ
त्यही त, काङ्ग्रेसको त्यो झुटको खेती चाहिँ अब नटिक्ला जस्तो पो देखियो है।
होइन। यहाँ त सबैले त झुटो खेती गरेका छन्, कसले चाहिँ के अरे इमान्दारिताको खेती गरेको छ र झुटै झुटको।
होइन, सहकारी पीडितले पैसा पाएन नि त, त्यति बेला चाहिँ सहकारी पीडितलाई पैसा दिलाउँछौँ हामी भनेर 10 हात माथि उफ्रे होइन, अहिलेसम्म पनि सहकारी पीडितले त पैसा पाएका रहन्छन्,
सहकारी पीडितले त कहिले सहकारी पीडितले त कहिले पनि पैसा पाउँदैनन्। रवि छुटे पनि नछुटे पनि, रवि जिन्दगीभर जेलमै बसे पनि पैसा पाउँदैन।
कहिले पनि पाउँदैनन्।
कसले पैसा दिने?
जीवी राई समातिए पनि पाउँदैनन्।
जीवी राईले चाहिँ कहाँबाट ल्याइदिने? जीवी राई कहाँ छन् अहिलेसम्म? अत्तो पत्तो छ छुटेका उनी, उनको चाहिँ के अरे भौतिक अवस्था के छ, कसो छ, के अरे विपिन जोशी र जीवी राई त उस्तै भए, दुइटैको अवस्था अज्ञात छ,
ए, अवस्थै अज्ञात छ।
अवस्था अज्ञात छ। आज उनको आमा र बहिनी ती रिहाईको लागि चाहिँ एयरपोर्टमा फोटो देखाइदिए होइन,
उनीहरू गएर रिहाई हुन्छ।
उनीहरू गएर रिहाई हुने होइन। त्यो चाहिँ जबसम्म भारत सरकारले पहल लिँदैन त्यसमा रिहाई नेपालले गर्न सक्दैन, किन हाम्रो हमाससँग कतारसँग सामान्य कूटनीतिक सम्बन्ध भए पनि हाम्रो त्यति गहिरो सम्बन्ध धेरै प्रभावकारिता छैन। भारतले पहल गरिदियो भने चाहिँ उसले किनभने इरानसँग पनि पहल गर्न सक्छ, जो हमासको राम्रो सम्बन्ध भएको इरान कतार यी दुइटै देशलाई चाहिँ समन्वय गरेर भारतले पहल गर्दाखेरि उनी छुट्न सक्थे। मैले यो कुरा पहिलेदेखि भनेको छु। तर यसमा किन हो विदेश मन्त्रीले त्यति इन्ट्रेस्ट दिएकी थिएनन्, आफ्नो पहलमा आफूले गरे जस्तो गर्ने, तर खास ठोस कुरा चाहिँ भारतसँग नगर्ने, भारतलाई औपचारिक रूपमा आग्रह गरेर भारतले चाहिँ इरान र कतारसँग कुरा गर्ने हो भने उनी जीवित भए छुट्न सक्छन्, नभए पनि उनको अवस्था यो छ भनेर जानकारी पाउन सकिन्छ। अहिले त जानकारी नै छैन नि उनको अवस्था के छ भने, उनी जीवित छन् कि मारिए कि कहाँ छन् कसो छन् भन्ने कुरा कमसेकम त्यति त थाहा हुन्थ्यो उनको अवस्था र उनी छुट्न सक्थे। नेपालले अलिकति भारतसँग चाहिँ प्रष्ट आफ्नो औपचारिक रूपमा कुरा गरेर चाहिँ भारतले चाहिँ इरानसँग के अरे कतारसँग कुरा गर्न सक्थ्यो नि।
अब भारतले चाहिँ के गर्ला त? ट्रम्पले ट्यारिफ लगाएको लगै छन् होइन, अब
होइन, यो केही समयपछि मलाई शान्त होला जस्तो लाग्छ। यो धेरै
मोदी गएर चाहिँ अब पुटिनसँग भेटेका छन् होइन, सीसँग भेटेको फोटो आइरहेछ होइन।
अनि यो एउटा के भने मलाई लाग्छ धेरै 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 लामो समय जाँदैन। अलिकति यसमा पाकिस्तानले हेर्नुहोस् अहिले अब जो मिडियाका रिपोर्ट अनुसार जो एउटा ठुलो तेलको भण्डार फेला परेको छ नि, त्यसमा अमेरिकाले काम गर्ने भनेर चाहिँ केही कुराहरू त्यहाँ एग्रिमेन्ट पनि भएको छ। त्यो पाकिस्तानी तेल चाहिँ अब उसलाई त अमेरिकालाई बेच्नु छ। पाकिस्तानमा भण्डारण जुन उत्खनन गर्ने तेल कहाँ बेच्ने त? अब पाकिस्तानको छिमेकी देश अफगानिस्तानले मात्रै लिएर त हुँदैन, इरानले लिँदैन, साउदीले लिँदैन, अरू के अरे इराकले लिँदैन भने लिन्छ कसले भन्दा तेलको ठुलो खपत गर्ने त पाकिस्तान र चिन हो। चिनसँग पाकिस्तानको आफ्नै राम्रो सम्बन्ध छ। त्यसले गर्दाखेरि यो तेल बेच्ने एउटा रणनीति पनि हो जस्तो लाग्छ मलाई। अरू विभिन्न कारण त छँदैछन्, उनको नोबल पुरस्कारदेखि लिएर कश्मीरको कुरा लिएर उनले चाहिँ युद्ध विराम गराएको श्रेय लिने कुरादेखि लिएर मोदीको पर्सनल टर्चरको कुरा आफ्नो ठाउँमा छ, युगोको कुरा। तर मेन कुरा चाहिँ यो पाकिस्तानको तेल हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
होइन, रसियाको तेल नकिन भनेर फोर्स गर्नुको कारण चाहिँ के हो?
होइन, रसियाको त सबभन्दा बढी त चाइनाले किनेको छ, जर्मनीले किनेको छ होइन, अमेरिकैले पनि विभिन्न सामानहरू किनिरहेको छ। त्यसले गर्दा यो चाहिँ एउटा बानाबाजी मात्रै हो, खास चाहिँ कुरा उनको पर्सनल इगो र यो हो पाकिस्तानीको तेल भण्डारण गर्ने।
फेरि अब विश्व पोलराइज हुन खोजेको हो।
विश्व पोलराइजेसन हुन खोजिरहेको छ। अब एक ध्रुवीय अहिले विश्व थियो, त्यसलाई चाहिँ अब के अरे अलिकति टर्म्सको अलिकति वैदेशिक नीति अलिकति आफ्नो अलिकति यसलाई म अपरिपक्व कूटनीतिक भन्छु होइन। अब यो अलिकति शब्द सुहाउँछ सुहाउँदैन। उनले चाहिँ एउटा भारतको नजिक रहेको अमेरिका भारतको एउटा नजिक भइसकेको थियो नि, त्यसलाई झन् टाढा पुर्याउने काम गरे र भारतलाई जाने नजाने रुससँग धकेलिदिए उनले। अब यो करेक्सन गर्न काहीँ न काहीँ त हेर्नु सधैँभरि त यो स्थिति रहँदैन, किनभने अमेरिकालाई पनि भोलि चिन उदयमान भयो भने चिनको विरुद्ध एउटा काउन्टर दिने शक्ति चाहिन्छ, त्यो भारतै हो। भारतलाई पनि चिनसँग चाहिँ जतिसुकै अहिले चिन कार्ड खेलेको मिडियामा कुरा आए पनि स्थायी प्रतिद्वन्द्वी हो नि चिन भनेको। त्यसले गर्दाखेरि चिनसँगको सम्बन्ध चाहिँ चिनमा निर्भर रहनु पनि धेरै ठिक छैन। त्यसले गर्दा उनले अमेरिकासँग काहीँ न काहीँ कम्प्रोमाइज गर्नै पर्छ र भारत अमेरिकालाई चिराउने पक्षमा छैन जतिसुकै गरे पनि।
त्यही त, ट्रम्पको रणनीति चाहिँ कहाँ कहाँ विफल भयो कि होइन, अथवा उल्टो पऱ्यो कि भन्ने जस्तो भइरहेछ।
उनको
अब दुश्मन भनेको चीन र भारत नै निकट भए हेर्नुहोस्, हात मिलाए होइन।
भइदिए तर त्यो पनि थायी स्थायी चाहिँ हुँदैन, किनभनेदेखि दुईवटा छिमेकी देशहरूको साथसाथै प्रतिद्वन्द्वी देश पनि हुन्। एउटा 20 र सहयोग अथवा 30 र सहयोग भएको एउटा कुरा, यी त 60 र 40को प्रतिस्पर्धामा छ नि त अहिले। अब भारत चिन र अमेरिकाको जस्तो नहोला, तर त्यति धेरै कम र कम पनि त छैन नि त। भारतलाई पनि कम आँक्नु हुँदैन ग्लोबल पोलिटिक्समा। यी कुराहरूले गर्दाखेरि
अब कि नेपालको कुरा गर्दाखेरि 84को चुनावमा त चमत्कार हुन्छ भन्दैछन् नि, जस्तो नेपाली जनताहरूले पटक पटक आफ्नो मत परिवर्तन गरेका छन्। अब 84को चुनावमा काङ्ग्रेस एमाले पत्ता साफ हुन्छ, रासोपा पहिलो पार्टी बन्छ भन्दैछन्।
होइन त्यो परिस्थिति त्यस्तो म देख्दिनँ अहिले नि। मान्छे परिवर्तन खोजेको छ, परिवर्तनको यी चाहना रहेछ, तर परिवर्तनको यी पार्टीको विकल्प पाइरहेको छैन। अब चुनाव कस्तो परिस्थितिमा हुन्छ, कसरी हुन्छ, कसको नेतृत्वमा हुन्छ, यी कुराहरू अहिले प्रधानमन्त्री ओली साह्रै अलोकप्रिय छन् उनी हेर्नुहोस्। अब शेरबहादुर पनि त्यस्तै, प्रचण्डजी पनि अलोकप्रिय छन् र यसको विकल्प अरू अलिकति आशा भरोसा गर्ने मान्छे कोही विवादरहित मान्छे नेतृत्वमा आएको छैन, घुमाइफिराइ यिनै। यो त चार पनि चार नचार नेपाली जनताले भोट हाल्नुपर्ने बाध्यता छ यिनीहरूलाई।
अनि बाध्यता त पहिला पनि थियो नि, पहिला पनि त
बाध्यता पहिला पनि थियो, तर पहिला पनि भएर त
माओवादी दुधले धोएको थियो र त्यति बेला माओवादीलाई पनि त जिताएकै हुन् होइन।
होइन। माओवादीलाई जिताएको परिस्थिति त एउटा डर त्रास, अलिकति माओवादी शान्ति प्रक्रियामा आएको थियो, अलिकति यिनीहरू चाहिँ
केपी ओलीलाई जिताउँदाखेरि त डर त्रास थिएन, केपी ओलीलाई जिताउँदाखेरि पनि त कुनै डर त्रास त थिएन नि त।
सुध्रिन्छन् कि भन्ने आश थियो, तर माओवादी पनि उही आखिरमा एमाले काङ्ग्रेसभन्दा पृथक भएन, झन् खराब भएर निक्ल्यो, झन् चाहिँ गैर राजनीतिक अराजनीतिक जमातको रूपमा आयो। एउटा पोलिटिकल पार्टी चाहिँ विधि के अरे विधिसम्मत ढङ्गले कानुनी रूपमा पोलिटिकल पार्टी भए पनि त्यो व्यवहार त अराजकता अहिले पनि छोडेको छैन नि।
के होला जस्तो लाग्छ तपाईँलाई? अहिले त धेरै मान्छेले काङ्ग्रेस एमाले परित्याग गर्न थाल्यो भन्ने कुरा पो आयो त।
होइन, अब यो त परित्याग गर्ने आउने जाने कर्म भइरहन्छ। जनताले परिवर्तन खोजेको छ, एउटा सक्षम नेतृत्व खोजिरहेछ। त्यो नेतृत्व पाएका दिन काङ्ग्रेस एमालेको सबै कुराहरू भताभुङ्ग हुन्छ। त्यो खोजिरहेछन्, त्यो पात्र भेटिरहेको छैन जनताले।
होइन, बालेन शाह आउने कुरो छ, बालेन शाह आउने कुरो छ राजनीतिमा।
एउटा राजनेता हुन्छ नि,
अनि अब
होइन, राजनेतामा बालेन शाह आउने छ, तर उहाँको पनि देशव्यापी रूपमा नेटवर्क, उहाँको कार्यशैली यो
अनि बालेन शाह नै रासोपामा आयो भने त सकेन कुरै।
अनि गर्दाखेरि त्यति ठुलो उहाँमा पहिला जस्तो क्रेज पनि घट्दैछ नि जस्तो होइन, पहिला जस्तो
बालेनको क्रेज घट्दैछ र?
होइन। अब देशव्यापी रूपमा पहिला जस्तो क्रेज छैन। सुरु सुरुमा उहाँको जो क्रेज थियो नि, हरेक कुरामा उहाँ जस्तो नगरपालिकाभित्र विवादमा आउने, बजेट ल्याउन समयमा नसकेको, यी सबै कुराहरूले गर्दाखेरि जनताले परिवर्तन खोजेका छन्। अब उहाँ अहिलेसम्म पुरा टेस्टेड भइसकेको छैन, त्यसले गर्दाखेरि एउटा आशाको सम्भावना चाहिँ हो बालेन शाह, हेर्नुहोस् पुरा त्यसलाई नकार्न सकिँदैन। तर यही हुन्छ भनेर चाहिँ उहाँकै हात नेतृत्वमा चाहिँ सम्पूर्ण मुलुकले चाहिँ अब परिवर्तनकामी हुन्छ भन्न अहिले सक्ने अवस्था छैन।
भारतीयहरूले त प्रशंसा गर्न थालिसके, नेपालको सबैभन्दा लोकप्रिय नेता भनेको बालेन शाह हो भनेर।
होइन, प्रशंसा त कसले के गर्छ, मिडियाले के गर्छन्, ती त पछिका कुरा हुने। भारतीयले प्रशंसा गरेर हुन्छ, नेपाली जनताले प्रशंसा गर्नु पर्यो नि। उनीहरूको त कहिले कसलाई उचाल्ने, कसलाई कसलाई उचाल्ने, आफ्नो अनुकूल के अरे मिडियाबाजी गर्ने, त्यो त उनीहरूको त आफ्नो कूटनीतिक लुकेको कूटनीतिकभित्रकै काम हो नि त। देखिएको कूटनीतिमा त यी कुराहरू हुँदैनन्, तर लुकेको अनसिन कूटनीतिकमा त यी कुराहरू हुन्छ नि त।
जे होस्, 84मा नतिजा फरक हुन सक्छ।
अहिले नतिजा भन्नाले अहिलेभन्दा केही अलिकति पृथक रिजल्ट आउन सक्छ, पुरै त नभनौँ होइन, केही अलि अहिलेभन्दा त्यो टेन्डेन्सी त देखिन्छ नि त।
ल, आशा गरौँ। Thank you very much Gopal sir.
Okay, धन्यवाद।